हेलो एन्ड नमस्ते, welcome back to my the another video. आजको यो एडिटिङ छ यो विजय मेहरको नो आइडिया कन्सेप्टमाथि। तपाईहरुले एडिटिङमा हैन मैले जस्तो गरेको छु त्यस्तै as it is instruction follow गर्नु होला, तब मात्र तपाईहरुले यस्तो एडिटिङ गर्न सक्नुहुनेछ। सो अब भिडियोलाई ढिलो नगरी सुरु गरौँ। यो चाहिँ एडिटिङमा युज हुने मेन ब्याकग्राउन्ड रहेको छ हैन। यसलाई बनाउन एकदम गाह्रो भएको थियो हैन, विजय मेहरको इरेज गरेर बनाएको हैन। तपाईहरुले यो खालको ब्याकग्राउन्ड पनि युज गर्न सक्नुहुन्छ हैन, जसमा यो अलरेडी बल्ब एडजस्ट भएर आएको छ हैन। यसमा सिर्फ ब्याकग्राउन्ड विजय मेहरलाई हटाएर मात्रै राखेको। यो चाहिँ यसमा चाहिँ बल्ब छैन हैन, किनकि सबैको हैन पोजिसन ह्यान्ड पोजिसन सेम हुन्न हैन, त्यही भएर बल्बलाई पछि एडजस्ट गरेर राख्न मिल्छ भनेर हैन मैले दुईटा ब्याकग्राउन्ड बनाएको हैन। यो सुरुमा यो ब्याकग्राउन्ड थियो हैन, यसलाई मैले एडिट गरेर यस्तो खालको बनाएको छु हैन, स्मोक स्मोक हालेर हैन। अनि त्यसपछि यसलाई पनि अझै एडिट गरेर यस्तो बनाएको छु हैन। यो चाहिँ युज हुने खालको ब्याकग्राउन्ड हो है, अरू चाहिँ युज हुन्न, यो लेफ्टको चाहिँ युज हुन्छ। त्यसपछि पोज चाहिँ तपाईहरुले यसरी दिनुपर्ने हुन्छ है, एउटा हातले यसरी फायर गरे जस्तो हैन, गन फायर गरे जस्तो हैन। मैले चाहिँ यसको ब्याकग्राउन्ड अलरेडी इरेज गरेर राखिसकेँ हैन। तपाईहरुलाई यदि इरेज गर्न आउँदैन ब्याकग्राउन्ड भने हैन, तपाईहरुले मेरो भिडियो हेर्न सक्नुहुन्छ, त्यसमा मैले सम्झाएको छु हैन कसरी ब्याकग्राउन्ड हामीले इरेज गर्न सकिन्छ भनेर। नत्र यहाँ आई बटनमा नि आइरहेको होला हैन, त्यहाँ गएर सिक्न पनि सक्नुहुन्छ। त्यसपछि मैले ब्याकग्राउन्डलाई सेयर गरेर हैन पिक्सार्ट एपभित्र ओपन गर्छु हैन। त्यसपछि पिक्सार्टमा आइसकेपछि अब म यहाँ 8 फोटोमा जान्छु हैन। 8 फोटोमा गइसकेपछि आफूलाई यहाँ आफ्नो इरेज गरेको ब्याकग्राउन्डको फोटोलाई लिएर आउँछु हैन, आफ्नो फोटोलाई लिएर आउँछु हैन। त्यसलाई साइज चाहिँ हैन यस्तो ठुलो गराएर हैन राख्नुपर्ने हुन्छ हैन, एडजस्ट गरेर। यो यसको मेन पहिलाको यस्तो थियो हैन ब्याकग्राउन्ड, त्यसपछि इरेज गरेको मैले। त्यसपछि यसको दुईवटा डुप्लिकेट गराउँछु हैन, एउटा डुप्लिकेटलाई चाहिँ हैन एडजस्टमा जान्छु हैन। एडजस्टमा गइसकेपछि यसको सेचुरेसनलाई -100 र हाइलाइटलाई चाहिँ फुल 100 प्लस राख्छु हैन। यो चाहिँ किनभने हैन हाम्रो यो कपाल हटाउनको लागि हो हैन, कपाल छाट्नको लागि हैन। त्यसपछि म यसको इरेजरमा गएर हैन यो व्हाइट लाइनभन्दा यता बाहिरपट्टि एउटा ब्ल्याक डार्क लाइन बनेको हुन्छ हैन, त्यसलाई इरेज गर्छु हैन सुरुमा। अनि त्यसपछि इरेजर भइसकेपछि हैन डन गर्छु हैन। त्यसपछि यसको ब्लेन्डिङ मोडलाई चाहिँ म मल्टिप्लाईमा राखिदिन्छु है। डार्केन र मल्टिप्लाई जुनमा राखे पनि हुन्छ हैन। त्यसपछि ठ्याक्कै त्यसको माथि ल्याएर राखिदिन्छु हैन। त्यसपछि मुभ डाउन गरेपछि यो हैन पछाडिपट्टि जान्छ हैन, पछाडिपट्टि जान्छ, कलरफुल फोटोभन्दा पछाडि जान्छ हैन। त्यसपछि अब हामीले यो कलरफुल फोटोको हैन इरेजरमा गएर हैन यो कपालको यो व्हाइट व्हाइट आएको भागलाई चाहिँ हैन इरेज गर्दै पनि केही फरक पर्दैन हैन, पछाडि, किनकि हाम्रो पछाडिपट्टि अर्को फोटो छ हैन, जसलाई हामीले हैन डार्केन मोडमा राखेर हाम्रो कपालहरू देखिने पारेको छौँ हैन। यो चाहिँ ट्रिक्स हो है, हरेक मैले भिडियोमा हरेक यही ट्रिक्स युज गरिरहेको हुन्छ हैन कपालहरू इरेज गर्नको लागि। त्यसपछि अब फेरि डन भइसकेपछि हैन 8 फोटोमा जान्छु। 8 फोटोमा गइसकेपछि यो बल्ब पिएनजीलाई लिएर आउँछु हैन। यो चाहिँ एडजस्ट गरेर बनाएको होइन, मैले एडिट गरेर बनाएको पछि। अनि त्यसपछि तपाईँहरूले यो एडजस्ट गरेर हैन आफ्नो फिङ्गरको पोइन्टर थिम हैन यसरी एडजस्ट गरेर राख्नुपर्ने हुन्छ हैन। जहाँनिर फिङ्गर पोइन्ट छ त्यहाँनिर टक्क त्यो फुटेको भाग पारेर हैन यसरी एडजस्ट गरेर राख्नुपर्ने हुन्छ हैन। त्यसपछि म यसको ब्लेन्डिङ मोड चाहिँ स्क्रिन राखिदिन्छु हैन। स्क्रिन राखेपछि यो हल्का रेड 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 उस आइरहेको छ हैन, कलर आइरहेको छ हैन। त्यसको लागि चाहिँ हैन एडजस्टमा गएर यसको कन्ट्रास्टलाई बढाइदिन्छु हैन। +22 राखेपछि हैन यो रेड भाग हट्छ हैन। हटिसकेपछि हैन त्यसपछि यहाँबाट यसलाई म राइट क्लिक गरेर यहाँबाट डन गर्छु हैन। यति भइसकेपछि हैन अब ड्र टुलमा गएर हैन आफ्नो लोगोलाई राख्छु मैले यहाँ फटाफट राखेर हैन। यो फोटोलाई 3 डटमा गएर यो फोटोलाई मैले सेभ गरिदिन्छु। पिक्सार्टमा यसको काम पुरा भयो हैन। अब हामीले लाइटरुम एपमा यसको कलर एडजस्टमेन्ट गरिन्छ हैन। त्यसपछि हामीले लाइटरुम एप ओपन गरिन्छ हैन। तपाईँहरूले यो प्ले स्टोरमा पनि पाउन सक्नुहुन्छ हैन, त्यहाँ गएर डाउनलोड गर्नु होला। अनि अघि हामीले पिक्सार्टमा सेभ गरेको फोटोलाई लिएर आउँछु म हैन, एड गरेर अनि पिक्सार्टमा सेभ गरेको फोटोलाई लिएर आइसकेपछि अब यो हामीले सनवाला अप्सनमा गइन्छ हैन। त्यसमा अब कन्ट्रास्टलाई माइनस प्लसमा राखिन्छ हैन, +15 राखिन्छ। अनि हाइलाइटलाई पनि प्लसमा राखिन्छ, अनि स्याडोलाई पनि प्लसमा राखिन्छ हैन, अनि व्हाइटलाई पनि प्लसमा राखिन्छ, ब्ल्याकलाई चाहिँ माइनसमा राखिन्छ।
तपाईँहरूले मैले जति एमाउन्ट राख्छु तपाईँहरूले एज it is त्यति नै राख्नु होला होइन। त्यसपछि यो टेम्परेचरवाला अप्सनमा जान्छु होइन, त्यसमा भिब्रेन्सलाई प्लसमा राख्छु होइन। त्यसपछि यहाँनिर क्लिक गरेर ओरेन्ज कलरको सेचुरेसनलाई म माइनसमा राख्छु र लुमिनेन्सलाई चाहिँ प्लसमा राख्छु होइन। यो हाम्रो स्किन टोनलाई असर गर्छ होइन, कतिको ब्राइटनेस बढाउने हो त्यो चाहिँ लुमिनेन्सले कन्ट्रोल गर्छ होइन। त्यसपछि यो डार्क ब्लूको चाहिँ यो चाहिँ मेरो हुडको कलरलाई एडजस्ट गरेको छु होइन। तपाईँहरूको कपडाको कलर सेम नहुनसक्छ। विजय मेयरले नि आफ्नो फोटो टोन कलर होइन हल्का सेचुरेसनहरू माइनसमा राखेको हुन्छ नि, त्यही भएर त्यस्तै टोनको लागि मैले यो माइनसमा राखेको सेचुरेसन है। त्यसपछि यहाँबाट डन भइसकेपछि यो तल टेक्स्चरमा आउँछु होइन, टेक्स्चरलाई चाहिँ म 12 राख्छु होइन, क्ल्यारिटीलाई चाहिँ म 8 राख्छु अनि भिग्नेटलाई चाहिँ म माइनसमा राख्छु होइन। त्यसपछि यो ट्रायङ्गल सेपमा आउँछु होइन, सार्पिङलाई म त्यहाँ 26 राख्छु र कलर नोइज रिडक्सनलाई चाहिँ म 20 राख्छु अनि स्मुथनेसलाई चाहिँ म 68 राख्छु। यति भइसकेपछि हाम्रो कलर एडजस्टमेन्ट पुरा भइसक्यो होइन। रिटचिङ एकदम दामी बनेको छ होइन। त्यसपछि म यहाँबाट यसलाई म सेयर टु सेयर गरेर फोटोलाई सेभ गर्छु होइन। आशा तपाईँहरूलाई यो भिडियो मन परेछ होइन। फोटो कस्तो लाग्यो कमेन्ट सेक्सनमा भनिदिनु होला। यदि मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला होइन। फेरि अर्को एडिटिङको भिडियोमा फेरि भेटिन्छ होइन। त्यति दिनसम्म मलाई पनि बिदा दिनुहोस्। जय नेपाल।